नमस्कार, आजको व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीले चित्रबहादुर केसीलाई कुराकानीका लागि निम्त्याएका छौँ। चित्रबहादुर केसी खास गरी 48 साल पछाडिका संसदमा अधिकांश समय गुन्जने नाम हो। उहाँले बोलिसके पछाडि त्यो विषय सञ्चार माध्यम आम सर्वसाधारणका लागि निकै महत्त्व र घतलाग्दो विषय हुन्थ्यो। पछिल्लो पटक खास गरी संविधान सभाको बैठकमा उहाँले सङ्घीयताका विरुद्धमा र सङ्घीयताले मुलुकलाई समाप्त गर्छ भनेर एक्लै आवाज उठाउँदा पनि त्यो आवाज समाजमा, सञ्चार माध्यममा, सडकमा र मुलुकभर गुन्जेको थियो, बिकेको थियो। यो पटकको सङ्घीय व्यवस्थापिका संसदमा चित्रबहादुर केसी आफै चाहिँ हुनुहुन्न, तर अहिले उहाँ सडकमा देखिन थाल्नु भएको छ। जस्तै हिजोकै कुरा गरियो भने उहाँले प्रहरी हस्तक्षेप भएको सडकको नागरिकता विधेयक र नागरिकता सम्बन्धी गृह मन्त्रालयको पत्रका विरुद्धमा उहाँसहितले गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप समेत भयो। यति धेरै विरोध किन भनेर आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले व्यस्तता चाहिँ केमा रह्यो? अब यो प्रदर्शन त एउटा भइहाल्यो,
अहिले पार्टीको आन्तरिक काममा नै म बढी व्यस्त छु र साथसाथै यो सामाजिक कामहरूमा पनि हिँड्ने गरेको छु।
तर कम्तीमा पनि मैले व्यक्तिगत तपाईँलाई अनौपचारिक पनि भने, औपचारिक रूपमा पनि भन्न चाहेँ कि संसदमा तपाईँको अनुपस्थितिले सङ्घीयताका विपक्षमा तपाईँको जो आवाज आउँथ्यो विभिन्न फुँदा जोडेर, त्यो चाहिँ अहिले अलिक कम हो।
त्यो चाहिँ महसुस भएको छ। सङ्घीय संसदको चुनावका बखतमा म बिरामी थिएँ। अब बिरामी मान्छे सकि नसकी किन उम्मेदवार हुनु र भनेर पार्टीले निर्णय गरेपछि पनि र स्वयं अहिलेका त्यो क्षेत्रबाट जितेर आउने माननीयले समेत मसँग व्यक्तिगत दबाब दिँदाखेरि पनि संसदीय बोर्डको अध्यक्षमा आफै भएको हुनाले मैले आफैले चाहिँ उम्मेदवार नहुने अन्तिम निर्णयमा आफैले गरेको हुँ। म त्यति बेला बिरामी थिएँ, संसदमा जानु पाएको भए राम्रै हुन्थ्यो, सबैको चाहना पनि थियो। मैले पनि आँट किन गर्न सकिनँ भने म बिरामी थिएँ।
48 साल पछाडि नेपाली सञ्चार माध्यमले संसदमा तपाईँले बोलेको चाहिँ जस्तै 48 पछाडि विरोध खतिवडाको होइन, जस्तै तपाईँको केही सांसदहरूको चाहिँ अलि बढी सुनिने, तपाईँहरूको बोलीमा रस र दम दुइटै हुने थियो। अहिले चाहिँ तपाईँ आफूलाई म त्यहाँ नहुँदा के मेरो चाहिँ छुट्यो छुट्यो जस्तो लाग्छ कि लाग्दैन?
अब 48 होइन 56देखि म चाहिँ संसदमा थिएँ। अब संसदमा हुँदाखेरि अब मिडियाले पनि विचारहरू तुरुन्तै जनताको बिचमा प्रचार गर्ने सजिलो हुन्थ्यो। अब अहिले संसदमा नभए पनि नेपाली जनताको बिचमै छु र मिडियाहरूसित पनि म चाहिँ सम्पर्कमा छु।
तर तपाईँले त्यसो भन्दै गर्दा पछिल्लो दिन त एकदमै कम हुनुभएको छ र उपत्यका बाहिर धेरै पनि गइरहनु भएको छ।
हो, म चाहिँ सङ्गठनको काममा बाहिर पनि गएको छु। बाहिर त के काठमाडौँ बाहिर मात्रै होइन, विदेशमा पनि गएको छु नेपाली जनताको बिचमा।
यो उमेरमा पनि यो प्रकारको जुन प्रकारको गतिशीलता, दौडादौड के का लागि?
राजनीति गर्ने मान्छेले देशमा देखिएका विकृति विसङ्गति, गणतन्त्रमाथि कालो बादल मडारिएको महसुस भएको छ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि त्यस्तै खतरा चाहिँ देखिएको छ। महँगी छ, भ्रष्टाचार छ, जनतामाथि चाहिँ अब सुशासन छैन। अब यी यावत कुराको बारेमा जनताका बिचमा गएर कमसेकम संवाद गर्दा, विचार विमर्श गर्दा, छलफल गर्दा, सरकारलाई पनि जनताको तर्फबाट दबाब दिँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले म
तपाईँ आफै उप प्रधानमन्त्री हुँदा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, होइन अघिल्लोपल्ट?
हो।
योचोटि चाहिँ उहाँ नै प्रधानमन्त्री हुँदा तपाईँ सडकमा जानुभयो, पुलिसले लछार पसार गर्ने अवस्था सृजना भयो। सम्बन्ध यति दरारपूर्ण भइसक्यो।
नै राजनीतिमा यस्तो हुन्छ। अहिले पनि अब प्रहरीले त मलाई लछार पछार गरेका छन् भन्ने कुरा त होइन, होइन।
त्यो कार्यक्रम त तपाईँ पनि सहभागी भएको कार्यक्रम हो नि,
अब त्यो थियो। अब हिजोकै घटनाको तपाईँले कुरा गर्नुभयो होला, होइन। अब संसदभित्र विधेयक छ, कैयौँ माननीयहरूको संशोधन छ, समितिमा छलफल छ, उपसमिति नै बनेको छ।
उपसमिति नै बनाएको छ।
त्यस्तो संसदीय प्रक्रियालाई समेत बाइपास गरेर अब गृह मन्त्रालयले परिपत्र गरेर अङ्गीकृत नागरिकका सन्तानलाई वंशजको नागरिक बनाउन चाहिँ यति हतारो देख्दाखेरि अब मनले पनि मानेन। र म मात्रै होइन, यो अहिलेको जो विधेयक छ यो विधेयकका बारेमा अब हामी लगायत धेरै पार्टीहरू, नागरिक समाजहरू, वकिलहरू, कैयौँ बुद्धिजीवीहरू, विभिन्न सङ्गठनहरू यो अहिले जुन सरकारले हतारो गरेर अब गैर नेपालीलाई, त्यसमा पनि अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनको लागि जुन हतारो गरिरहेछ, अब यो त नेपालीहरूलाई सह्य हुने कुरा भएन।
तर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालसँग हामीले संवादमा कुरा गर्दा उहाँ के भन्नुहुन्छ भने यो समस्या फुकाएको, जस्तै तत्नागरिकको छोरा या छोरी चाहिँ उमेर पुगेको छ, उसलाई क्याम्पस भर्ना गर्न पर्यो, बाहिर जानु पर्यो, काहीँ पर्यो, उसको दाईको दिदीको सबैको नेपाली नागरिकता छ, अनि उसलाई चाहिँ विधेयक संसदमा छ भन्ने नाममा नागरिकता नदिकन कसरी अड्काएर राख्ने, संविधानले नै दिनु भनेको छ, अनि त्यो कार्यान्वयन गर्दा उहाँहरूलाई किन यति धेरै चित्त दुखाइ भन्नुभएको छ?
होइन, उहाँहरूलाई चाहिँ अब अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको नागरिकता दिन यति ठुलो हतारो किन भयो त? त्यही प्रश्न सोध्नु पर्थ्यो नि तपाईँले।
होइन, एउटा नागरिक क्याम्पसै नागरिकता उसको बाआमाको नागरिकता नेपाली छ, उसको दाइ दिदीको नागरिकता नेपाली छ, ऊ जन्मेको नेपालमा हो, तर चाहिँ उसँग नागरिकता नभएकै कारणले विदेश जान पाउँदैन, क्याम्पस पढ्न पाउँदैन, काममा चाहिँ जान पाउँदैन भन्ने त यो पनि त संवेदनशील हो नि विषय त।
उनीहरूले पनि अङ्गीकृत नागरिकता पाउन सक्छन् नि त। त्यो उनीहरूलाई चाहिँ क्याम्पस पढ्नको लागि, अरू जागिर खानको लागि, अब त सांसद हुनको लागि, मन्त्री हुनको लागि चाहिँ अङ्गीकृत नागरिकले काम दिने होइन। अब कमसेकम चाहिँ संसदभित्र गएको छलफलको त्यो विधेयकको त वारपार हुनुपर्ने होला नि त। अब त्यसो गरेर चाहिँ विदेशीहरूलाई लाखौँ लाखलाई चाहिँ वंशको नागरिकता दिएर नेपालमा जन्मेका नेपालीहरूलाई, यहाँका पुर्खा दरपुस्तादेखि यहाँ बसेकालाई चाहिँ अलमत पारेर उहाँहरूले चाहिँ आफ्नो सत्ताको चाहिँ रसास्वादन गर्नुको लागि त्यो गर्न पाइन्छ?
तपाईँको भनाइ नागरिकता चाहिँ देऊ, तर अङ्गीकृत देऊ उनीहरूलाई
जसले चाहिँ वंशजको नागरिकता पाउने चाहिँ ऊ छैन, आधार छैन, उनीहरूलाई त वंशजको त दिनै मिल्दैन नि। यहाँ त के भन्दाखेरि तपाईँ चाहिँ नेपालीहरूका छोरी भारतीयहरूले बिहे गरे भने अङ्गीकृत नागरिकता पाउन पनि 7 वर्ष कुरेर बल्ल चाहिँ अब खोजी गर्नुपर्ने नागरिकता चाहियो अङ्गीकृत भन्ने। अब नेपालका ठिटाहरूले भारतीय महिला बिहा गरे भने यज्ञमै सिन्दुर हाल्नुपर्ने, सिन्दुरसित सँगसँगै नागरिकता।
र नागरिकता दिनुपर्ने।
अनि नेपाल टेकेपछि अब उनीहरू चाहिँ नि अब उम्मेदवार हुने, नागरिकता पाए, उम्मेदवार भए, उम्मेदवार भएर जिते, जिते मात्रै भएन अब मन्त्री समेत भएका त दर्जनौँ मान्छे छन्, सांसद भएका छन्, मन्त्री भएका छन्।
सांसद त भइरहेछन्,
अबको खाँचो के हो विदेशीहरूलाई भने गैर नेपालीलाई भनेर भन्दाखेरि नेपालको संविधान 2072 के छ व्यवस्था भने संवैधानिक प्रमुख हुनलाई, राष्ट्रपति हुनलाई, सभामुख हुनलाई, प्रधानमन्त्री हुनलाई, प्रधान सेनापति हुनलाई, प्रधान न्यायाधीश हुनको लागि वंशको नागरिकता चाहिन्छ। अरू सबै भयो।
सबै ठाउँमा खुला भयो, ती संवैधानिक पद जो हामीले तोकेका छौँ त्यसका लागि मात्रै वंशजकै चाहिने हो।
हो हो हो, अब त्यो पद ताकिराखेको मुख्य कुरा अब त्यहाँ त्यही, किनभने प्रधान न्यायाधीश हुँदाखेरि गर्ने फैसला त्यसले पार्ने असर खेलो फड्को पुगेन,
तपाईँले भने खेलो फड्को चाहिँ अङ्गीकृतले पुगेन, किनभने संविधानले रोक्यो, अब ती मान्छेलाई वंशजकै दिउँ।
रोक्यो रोक्यो हो, त्यहाँनिर छ कुरा। कसैको चाहिँ अब भनौँ न अधिकार नपाउनेले चाहिँ संसदमा जान अड्क्यो, जागिर खान अड्क्यो, त्यस्तो त्यस्तो भन्न पाइन्छ? नेपालका नेपालीहरू 50-60 लाख यहाँ जागिर खान नपाएर, यहाँ पढ्न नपाएर सब विदेश गल्लीमा भौतारिनु पर्ने, विदेशीहरूलाई चाहिँ यहाँ क्याम्पस पढाउने आतुरी अनि जागिर खुवाउने इतुरी
तिनलाई विदेशी त कसरी भन्ने र 2063 सालको नागरिकता ऐनले त्यति बेला तपाईँ तीनटा दलका नेताले सरजमिन गरिदिए पछाडि नागरिकता दिने भनेर त्यति बेला 62 63 आन्दोलनपछि
हो। त्यसमा पनि तपाईँले हेर्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाले स्पष्टता साथ यो षड्यन्त्र हो, यो विदेशीहरूलाई चाहिँ नेपालमा रजाई गर्ने चाहिँ यो खेल हो। नेपालका सत्ताधारीहरू, नेपालका राजनीतिक पार्टीहरू कसरी चाहिँ गैर नेपालीलाई त म चाहिँ ठुलो सङ्ख्यामा उनीहरूको चाहना अनुसार काम गरेर आफ्नो सत्ता बलियो पार्ने, आफ्नो स्वार्थ बलियो पार्ने हिसाबले तपाईँले हेर्नु न 37 सालमा के भयो, जब पञ्चायती व्यवस्थाको विरुद्धमा
जब जब परिवर्तनको विषय आउँछ, जस्तै त्यति बेला जनमत सङ्ग्रहको कुरा होस्, 46को प्रजातान्त्रिक आन्दोलन होस्,
हुन्छ, के टेन्सन नेपालका शासकहरूलाई, नेपालका राजनीतिक पार्टीहरूलाई, प्रशासनलाई टेन्सन नेपालीको नहुने, टेन्सन तपाईँको चाहिँ गैर नेपालीहरूलाई नागरिकता कसरी दिलाउने? त्यो तपाईँले जति बेला पनि चाहिँ ऐन तपाईँले संशोधन, नियमावली, त्यो आयोग, ल हेर्नुहोस्, आयोगले दिएका रिपोर्ट के हुन्? एक सदस्यीय आयोग, अनि जो लगातार भारतको भक्ति गरेर थाक्दैन, भारतीय तपाईँ चाहिँ नि पक्षमा चाहिँ प्रतिनिधित्व गरिरहन्छन्, उनीहरू मान्छे आयोगको अध्यक्ष बन्छन् र उनीहरूलाई के माए? मरे बुढी हो छोरो, बाँचे मेरो बुढी भने जस्तो उनीहरूको त आफ्नो देश छ। यस्तो गरेर नेपालको अस्तित्व रहन्छ?
तपाईँले जो व्यक्तिको नियत र उहाँको हिजोको कर्ममाथि प्रश्न उठाउनु भएको छ, उहाँ त बरु अहिले नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। यो पत्र जारी गर्ने गृहमन्त्री त हिजो माओवादी सशस्त्र आन्दोलन जो उहाँहरूले 42 बुँदामा शेरबहादुर देउवा नेतृत्वको सरकारलाई बुझाएर हतियार बोकेर गयो होइन, 1950को सन्धि खारेजीदेखि लिएर यस्ता सबै प्रकारका भारतीय हस्तक्षेप या विदेशी हस्तक्षेप बन्द गरौँ भनेर गयो होइन र?
हो,
यो त बिर्सिनु भएन नि।
टुणी खेलमा भारतीय ट्रक आउँदा ढुङ्गाले हानेकाहरू हुन्, भारतीय सिनेमा हेर्न हुन्न भन्नेहरू हुन्। त्यसो हुनाले अब निजी स्वार्थको लागि, व्यक्तिगत महत्वाकांक्षाको लागि नेपालका राजनीतिक पार्टीहरूको, प्रशासकहरूको यो हविगत, यो लज्जाजनक हविगत हो नि।
बन्दै चाहिँ लगाइयो नि कतिचोटि त।
कमसेकम त्यो संसदभित्र त्यो विधेयक छ, त्यसको छिनोफानो होस् भन्न पनि नसक्ने त्यो दबाब
तर त्यसमा नत्थु लाउनु पर्ने त चित्रबहादुरजी अदालतले हो नि। जब कार्यपालिकाले काहीँ समस्या गर्छ, जहीँ व्यवस्थापिकाले समस्या गर्छ, त्यति बेला त्यसलाई शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले न्यायपालिका बनाएको, त्यसमा पनि संवैधानिक डेस्क बनाएको, तर अदालतको फैसला पनि त त्यस्तै आयो नि।
अदालत पनि भागभन्डामा परेको छ होइन। अझ आश्चर्य कुरा त के भन्दाखेरि त म चाहिँ अब 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा तीन सल्लाह उफ्रने वामपन्थी पृष्ठभूमिकाले तिनीहरूका हातबाटै गृह मन्त्रालयको त्यो अब परिपत्र, मैले त कलङ्क पत्र भन्छु त्यसलाई, परिपत्र नि भन्दिनँ, त्यसको निरन्तरता दिनु फुकाएको छ। हेर्नु, वामपन्थी पृष्ठभूमिबाट आएका
त्यही त हिजोको दिनमा त तपाईँहरूलाई त काङ्ग्रेस त देख्नै हुँदैन थियो नि त, काङ्ग्रेसदेखि त भारत भारत जस्तो लाग्थ्यो नि त तपाईँहरूलाई।
होइन होइन, काङ्ग्रेस सबै त्यस्ता काङ्ग्रेस होइनन् होइन। काङ्ग्रेसका अब मूल रूपमा त काङ्ग्रेसको पुरानो पिँढी जो अहिले छैन होइन, आफ्नै पार्टीभित्रको चाहिँ राजनीति अराजकता, स्वार्थ, मतलब भ्रष्टाचारमा डुबिया हुनाले अब खासै काङ्ग्रेसहरूले त मर्ने सदस्यतै छोडेर मऱ्यो नि त काङ्ग्रेसको चरित्र देखेर।
गणेश मानजीदेखि लिएर कृष्ण प्रसादसम्म
त्यो गणेश मानजी किन बस्छ, उहाँहरूसँग त मै बसेँ, मै हिँडेँ नि, मैले उहाँहरूका कुरा सुनेँ, म माथि मसितै उहाँहरूले कुरा गर्नुभयो। त्यसो भएको हुनाले
आज काङ्ग्रेसभन्दा पनि बढी भारत भक्त चाहिँ अहिलेको नेकपा भयो।
हो त्यो अब नयाँ केले चाहिँ बढी प्याज खान्छ भने जस्तो अब अहिले तपाईँ चाहिँ नि अहिले अब भारतीय सिनेमा देख्न नचाहने, भारतीय ट्रकहरू टुनी खेल्न उभिएका ढुङ्गाले हान्नेहरू अब
अहिले भारतीय सिनेमा नहेरी निन्द्रा नआउने भयो।
अहिले बढी कसरी भारत भक्त भएर अब चाहिँ उनीहरूलाई प्रसन्न पारेर आफ्नो चाहिँ सत्ताको आयु लम्ब्याउने, यो त लज्जाजनक कुरा हो नि।
यसमा चाहिँ भारतको संस्थापन नै या भारतको एउटा सरकारी शक्ति नै लो तपाईँहरू यसो गर्नुहोस्, यसो गर्दा हामी चाहिँ भोलि त्यहाँनिर पुग्छौँ भनेर लाग्छन् कि हामी खालि भारतीय सत्तालाई दिल्ली दरबारलाई खुसी बनाएर आफ्नो सत्ता लम्ब्याउनका लागि ताबेदारी गर्छौँ?
त्यो दोहोरै हुन्छ। मूल कुरा अब कुनै चिजको विकास विनाश त्यही वस्तुभित्र हुन्छ। यहाँकाहरू बढी लम्पसार पर्ने, यहाँकाहरूले उताको आशीर्वाद, उताको चाहिँ सहयोग समर्थन खोजेर त्यसो भयो हो नि त।
होइन, अहिले सरकारले त 5 वर्ष त कसले चलाउन सक्छ र किन लम्पसार पर्न पर्यो त?
होइन, तै पनि त खतरा देखायो होला नि उनीहरूले। उतालाई खुसी पार्दिनँ, उताको चाहना पुरा गर्दिनँ भने जुन चाहिँ भाग्यजोग्यले होइन अब सत्तामा बस्न पाइएछ, सत्ताको रसास्वादन गर्न पाइएछ, यसमा घुन पुत्ला लाग्छ भन्ने जोर घटाउ त गरेका छन् नि उनीहरूले, त्यस कारणले हो नि।
यति बलियो सरकार पनि तलमाथि गरिदिन सक्छ?
होइन, बलियो सरकारभित्र पनि हामीले नेपालको राजनीति इतिहासमा देख्यौँ नि त 7 साल पछाडि। अब भन्नु न 15 सालमा बीपी कोइराला प्रधानमन्त्री भएको सरकार कति शक्तिशाली थियो, कति बलियो थियो। त्यो एक्लो दलको दुईवटा, अब यहाँभित्र त दुईवटा मिसिएर भएको छ होइन, एउटै दलको 2/3 थियो, कहाँ उछाइदिए त्यहाँ पुऱ्याइदिए ल भन्नु न।
एक्लै दलको 2/3।
त्यो विघटन गर्दाका दिन म काठमाडौँमै छु, मलाई त्यति बेला प्रशासकले मलाई वारेन्टै थियो। हेर्नुहोस् है, मैले त्यति बेला सुने हुँ कि राजा महेन्द्रको भनाइ के थियो भने यो संसदीय व्यवस्था र यी पार्टीहरूले अब देशको राष्ट्रियतामा समेत आँच पुर्याए भन्ने त्यो महेन्द्रको चाहिँ भनाइ मेरो कानमा गुन्जिएको थियो, मलाई हो जस्तो लाग्थ्यो। पछिल्लो पटक चाहिँ काङ्ग्रेसले गरेको गण्डक सम्झौतामा त्यसको उद्घाटन गर्न उताबाट जवाहरलाल नेहरू आए, यताबाट स्वयं राष्ट्रियतामा आँच आयो भनेर भाषण गर्ने महेन्द्रै गए उद्घाटन गर्न भनेपछि त सबैलाई सत्ता शक्ति मुख्य खतरा हो।
को को कहाँ कति बेला मिल्छन् थाहा छैन।
अह थाहै हुन्न। नेपाली जनतालाई चाहिँ मासु मासु भ्याउत गराउँछन्, राष्ट्रियताको कुरा जोरदारले गर्छन्, जनताका अधिकारका कुरा गर्छन्, समृद्धिको कुरा गर्छन्, सुखका कुरा गर्छन्, समाजवादको कुरा गर्छन्, त्यो सबै उनीहरूलाई लागु हुन्न, सुनाउन मात्रै हो। म
हाम्रो अदालत चाहिँ सरकारबाट प्रभावित भएको कि राजनीतिक दलबाट प्रभावित भएको कि अदालत पनि सीमापारीबाट प्रभावित भएको?
दुवै हो।
त्यो त सबभन्दा खतरनाक कुरा भयो नि।
अदालत कुनै कुनै बेला अदालतले केही स्टेप त लिएकै पनि हुन्छ, यसो यदा कदा यही यसैमा पनि
यही घटनामा पनि पहिलो पटक त अन्तरिम आदेश त कार्यान्वयन नगर्नु भन्ने दिएको थियो नि होइन, दोस्रो पटक फेरि खुला गरिदियो।
थियो हो नि। हो हो। अब यसमा पनि के छ भन्दाखेरि चाहिँ म चाहिँ नि अदालत पनि राजनीतिकरण भयो बस।
एनसेलमा पनि त्यही देखियो, हेर्नुहोस् त,
अब भाग बन्नामा चाहिँ न्यायाधीश हुन पर्ने भएपछि त जसको भागमा परेको उसको चाहना अनुसार कलम चलाउनु पऱ्यो परेन, अप्ठ्यारो त यहाँ छ। देख्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तको हामीले जतिसुकै कुरा गरे पनि होइन, विधायिका, कार्यकारिणी, न्यायपालिका यिनीहरू चाहिँ नि स्वतन्त्र भएको भए अब यस्तो स्थिति हुन्थेन नि। स्वतन्त्र भएन। अब चाहिँ मन्त्री चाहिँ न्यायाधीश भइसकेपछि होइन आभार प्रकट गर्न चाहिँ कुनै पार्टीको कार्यालयमा गयो त हामीले देख्यौँ नि त होइन।
हुल बाँधेरै देख्यौँ नि।
मैले आफै देखेँ, संसदीय सुनाइमा कुनै बेला म आफै पनि सदस्य थिएँ। हाम्रो बारेमा धेरै चाहिँ चिच्याउनु परेन भनेर चाहिँ न्यायाधीशले म आफैसँग व्यक्तिगत रोही कल्लाइ गरेको इतिहास छ नि मसँग। 71मा जुन बेला सुनवाई भयो होइन, अब त्यसो किन गर्नु पर्यो भनेर भन्दाखेरि त म चाहिँ न्यायपालिका पनि स्वतन्त्र किन छैन भने भागबन्डमा राजदूतको भागबन्डा, न्यायाधीशको भागबन्डा भइसकेपछि त जसका भागमा परेर आफूले त्यहाँ गएर लबेदा सुरुवाल कोट लाएर बसेको उसको चाहना पुरा नगरे त हट्नु पर्यो नि त।
अब अप्ठ्यारो त त्यहाँ देखियो नि, तपाईँले भने जस्तै अदालत भागबन्डामा छ, तथापि हामीले अदालतको सम्मान गरे हो, उसले गरेका केही चिज जो आज टिप्पणीका छन् त्यो विषय कुरा गरे हो होइन।
हो हो हो
संसदमा सरकारले विधेयक लगाऊ, जुन सरकारको गृहमन्त्रीले परिपत्र गर्नुभएको छ विधेयक लाने सरकार पनि त्यही हो होइन।
त्यही हो।
फेरि पनि यो राजनीतिक व्यवस्था हो, संसदीय दल हुन्छ, भोलि व्हिप हुन्छ होला भने पछाडि त नागरिकता विधेयकको संशोधन जसरी गएको छ यसमा त तपाईँहरूले के गर्न सक्नुहुने भयो त?
होइन, हामीले त अब सरकारलाई चाहिँ दबाब दिइराखेका छौँ होइन।
तपाईँ त चिच्याउने मात्रै, तपाईँको कुरा लागू नहुने भयो नि त। हिजो सङ्घीयताले देश समाप्त पार्छ भने चिच्याउनु भयो, सङ्घीयता आयो,
होइन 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 त राणा शासनका विरुद्धमा दुई चारजना चिच्याउँदाखेरि उनीहरूलाई यस्तै तपाईँले गरेका प्रश्न गर्थे उनका अभिभावकहरूले।
टिभी त थिएन, अभिभावकले गर्ने कुरा त भयो।
टिभी त थिएन, अभिभावकहरूले होइन त तिमीहरूको के लाग्छ दरबारका अगाडि तरबार, तिमीहरूको यो चाहिँ चिच्याउने मात्रै भन्थे। स्वयं मेरो जीवनमा मलाई के अनुभव छ भनेर भन्दाखेरि निरङ्कुश पञ्चायती व्यवस्थाको राजतन्त्रको विरोध गर्दाखेरि मेरो घरमा स्वयं मेरा बुवा आमाहरू मेरो पक्षमा हुनुहुन्न थियो, उहाँहरूले खिची तिउरी गर्नुहुन्थ्यो। मावला जाँदा त्यही सुन्नु पर्थ्यो, ससुराल जाँदा त्यही सुन्नु पर्थ्यो, भाइ साथीहरू जाँदा त्यही सुन्नु पर्थ्यो। तर कुनै कुराको विरोध गर्ने बेला जम्मै एकैचोटि सामेल हुने भए त दुनियाँ यस्तो हुँदै हुन्थेन।
होइन, मैले भने ठिक छ, तर जनताले बुझ्दासम्ममा एउटा भनाइ छ नि, फेरि पनि मैले पछिल्ला दिनमा धेरै प्रयोग गरेको छु, अनास्था गरे होइन, माझी भन्ने एउटा समुदाय जो काम गरी खान्छ, तर त्यसैलाई जोडेर हामीले एउटा उखान बनाएको छौँ नि त, होइन?
जनतालाई बुझ्न समय लाग्छ।
किन बनायो थाहा भएन, माझीले महत्त्व गर्दा सात गाउँ डुब्यो भनेर, होइन? तपाईँ यतापट्टि नागरिकता विधेयकको विरोध गर्दै गर्ने, उता बिहारका मान्छेहरू लाइन लाएर बिहारी नम्बर प्लेटका गाडी लिएर जिल्ला प्रशासन कार्यालय अगाडि, स्थानीय पालिका अगाडि सिफारिस लिन भिड हुने, यसले त यता विरोध गर्दै गर्दा उता चाहिँ 40 लाख मान्छेले पाउने बन्छ नि त फेरि।
हो त्यो खतरा छ त। त्यो त अस्ति मात्र नै वीरगञ्ज तपाईँ चाहिँ भारत मोटरसाइकल चलेर गाडी आएर ल हामीलाई वंशज आयो त दे भनेर चाहिँ त्यहाँ चाहिँ नि अब दराज हानेको, त्यो दरवाजा हानेको त मैले देखिरहेको छु नि। त्यसो हुनाले अब गैर नेपालीहरूले यस किसिमको नागरिकता दिँदै दिँदै जाँदाखेरि अब नेपालमा त हामी अलमतमा पर्ने होइन, रोक्ने त होइन होइन, अदालतलाई दबाब दिने, विधायिकालाई दबाब दिने, कार्यकारिणीलाई दबाब दिने र आम नेपालीलाई दबाब दिने त कामै हो नि हाम्रो।
त्यही त रोक्ने कसरी भने क्या? अदालत तपाईँकै भनाइमा प्रयोग भयो, तर सुन्दैन नि त सरकारका मान्छे त यो विषयमा त कन्भिन्सै देखिँदैनन् नि।
होइन होइन, तुरुन्तै नसुन्ला, ढिलो चाँडो नसुने सुख पाइन्छ।
तपाईँ तुरुन्त कुरा नगर्नुहोस् न, तपाईँ चाहिँ नि 37मा त्यसरी नै बाँड्यौँ हामीले, 46मा त्यसरी नै बाँड्यौँ हामीले, 57मा चाहिँ रोक्नका लागि त्यत्रो ठुलो चाहिँ प्रकरण भयो, होइन? युवराज गेवालीजीको उमै थियो, त्यो पनि भएन। 63मा त्यत्रा सङ्ख्यामा बाँड्यौँ भन्ने छ, अनि तपाईँहरू नै भन्दै हुनुहुन्छ मुलुक त अब हामी अल्पमतमै पर्छौँ कि क्या हो भन्दै हुनुहुन्छ, फेरि नै बाँड्ने श्रृङ्खला रोकिया छैन, विरोधको श्रृङ्खला पनि रोकिया छैन, कहाँ पुग्छ भने?
होइन, अब यो रोक्न सकिएन नेपाली जनताले भने हामी चाहिँ फिजी हुनेमा चाहिँ फरक, फिजी हुनेमा केही फरक, सिक्किम हुनेमा केही फरक छैन, त्यस रूपमा गइरहेको छ।
होइन, संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई खोइ त तपाईँहरूले त्यसमा चाहिँ कन्भिन्स गर्न सक्या भने
तैपनि होइन, हामीले उहाँहरूले बुझ्नु भएको छैन र नेपालमा गएर नेपालीहरूको यो ओहिरो लाएर नेपालका नेपालीहरू अलमतमा पर्ने र चाहिँ अब गैर नेपालीहरूको बहुमत भएर मुलुक चाहिँ फिजी बन्ने, सिक्किम बन्ने कुरा संसदभित्र माननीय भएर बसेकाहरूलाई उहाँहरूलाई थाहा छ।
होइन?
हामीले पढाउन पर्दैन।
जस्तै सङ्घीय समाजवादीको कुरा होला, राष्ट्रिय जनता पार्टी सरकारले दिएको समर्थन फिर्ता लिएर बसेको छ, होइन? ऊ त फेरि नागरिकता कुरा त सुन्नै चाहँदैन क्यारे, होइन?
होइन होइन, उहाँहरूले चाहिँ त्यो विदेशीहरूले नागरिकता पाए, नागरिकता लिएर चाहिँ नेपाली अलमतमा पर्ने भयो भन्ने चिन्ताले होइन नि समर्थन फिर्ता लिएको। उहाँहरूले त ती चाहिँ गैर नेपालीहरूले नागरिकता पाएनन् भनेर चाहिँ नि उहाँहरूले फिर्ता लिएको हो नि त। त्यो त हामीले बुझ्छौँ। अनि समाजवादी
छानबिन हुन्छ भन्ने पनि छ क्यारे, फेरि अर्को छानबिनको मागले पनि बेला बेला कोहीको मुटु त हल्लिन्छ क्यारे,
हो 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 त्यस कारण त चाहिँ नि अब गैर नेपालीलाई चाहिँ नागरिकता दिनको लागि त्यस खालको विधेयक पास गर्नको लागि संसद लगाइरहेछ, अब चाहिँ कार्यकारिणी लगाइरहेछ, न्यायपालिका लगाइरहेछ, तपाईँहरूले किन यस्तो दुःख गर्नुहुन्छ भन्ने यो तर्क होइन। हामीले चाहिँ अब गर्दा गर्दै पनि भएन भने अब बेग्लै कुरा हो।
होइन? मैले भनेको संसदभित्र आवाज त पुग्नु पर्यो नि त, होइन?
सबै चुप लाएर पुगेछ। स्वयं राष्ट्रिय जनमोर्चाको माननीयले हिजो आएर चाहिँ टुणी त्यो चाहिँ नयाँ बानेश्वरमा त्यो जुन हामीले त्यो परिपत्रको विरोधमा हामी त्यहाँ गयौँ, बोल्यौँ र त्यहाँ चाहिँ हाम्रो चाहिँ राष्ट्रिय जनमोर्चाको माननीय आएर त्यहाँ चाहिँ भाषण गरेरै जनताको बिचमा संसदभित्र पनि मैले यो आवाज घन्काएकी छु र भोलि पनि घन्काउँछु भन्ने कुरा उहाँले प्रतिज्ञा गरेर जानुभयो।
संसदभित्र आवाज पुग्नु पर्यो, परिपत्र पोल्नु नै भयो नि,
संसदभित्र हामी बोलेका छैनौँ भन्ने
होइन? विभिन्न दल छन् नि, जस्तै बाबुराम भट्टराई एक्लै उपस्थित भए पनि उहाँ एउटा दलको संयोजक हो, होइन? सङ्घीय समाजवादी सरकारमा पनि छ, उता संविधान संशोधन भएन भने हामी बाहिरिन्छौँ भन्ने हिजो बोल्दै हुनुहुन्थ्यो, होइन? राजपा कुरा गरिहाल्यौँ, अथवा नेपाली कङ्ग्रेसलाई तपाईँहरू साथमा किन लिन सक्नुहुन्न?
नेपाली काङ्ग्रेसको यो चाहनाको विषय होइन। यो नेपाली काङ्ग्रेसका आफूभित्रको सत्ता बाहिर परेका हुनाले उसलाई आफ्नै छटपटी छ, आफूभित्रै गुटबन्दी छ। अब विदेशीहरूले होइन, यो त उसले काङ्ग्रेसको होला, त्यो सबैलाई त म यो चाहिँ बिल्ला लाउन चाहिँ सक्दिनँ, चाहन्न, तर मूल नेतृत्व तपाईँको चाहिँ उसको लागि यो गौण कुरा हो।
काङ्ग्रेसको प्राथमिकता विषय होइन, काङ्ग्रेसलाई मुलुकको माया छैन।
नेपालमा तपाईँ चाहिँ गैर नेपालीहरू बहुमतमा गएर नेपालीहरू अल्पमतमा परेर चिन्ता भएको भए त काङ्ग्रेसले सदनमा सडकमा यो इस्युलाई त तपाईँको चाहिँ नि यो श्रेय त हामीलाई दिने जो थिएन, ऊ आफू उठ्थ्यो नि त।
उसले चाहिँ अग्रसरता लिया भए हुन्थ्यो।
लिएको भए त जुन बेलामा पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ नि गणेश मानजीले नेतृत्व गर्दा हामी सामेल भयौँ, गणतन्त्रको लडाइँ गर्दा गिरिजाबाबुले नेतृत्व गर्दा म आफै सँगसँगै हिँडेको छु मञ्चमा। त्यस कारणले यस खालको सङ्घीय यो चाहिँ के अरे यो नागरिकताको बारेमा जसरी आज गैर नेपालीहरूले यहाँ बहुमत हासिल गर्दैछन् र नेपालीहरू अल्पमतमा पर्दैछन्, त्यस विषयमा त तपाईँको चाहिँ काङ्ग्रेसलाई कुनै वास्तै छैन। काङ्ग्रेसलाई चिन्ता छ भने चुनावमा कसरी हारियो, नेकपाले खाइसक्यो, हामी नाङ्गैको नाङ्गै भोकैको भोकै। नेकपालाई चिन्ता त यो पो छ त अहिले त।
तर मधेस केन्द्रित भनिएका दलहरू चाहिँ यो नागरिकताका मुद्दा उठाउने चाहिँ टोपीधारी हुन्, यी पहाडिया हुन् होइन। यिनीहरू जहिले पनि तपाईँ चाहिँ नि थानकोटे गोलार्धमा बसेकाहरू हुन्। यिनले चाहिँ काठमाडौँले मधेसलाई जहिले पनि गैर नेपाली देख्छ, त्यही चाहिँ प्रतिबिम्ब र त्यही अभिव्यक्ति हो भन्छन्।
होइन, उनीहरूले भन्ने कुरा बेग्लै हो होइन। टिकापुरको काण्डमा पनि उहाँहरूले भनेको त त्यही हो नि, यी डोटी बैतडीबाट आएकाहरू होइन, आसामबाट आएकाहरूलाई यिनीहरूले डोका बोकेर आएका हुन्, यिनलाई फेरि खेदेर उहीँ पठाउनुपर्छ भनेर त्यस खालको वातावरण बनाएर चाहिँ टिकापुरको घटना घटाएकै हुन् नि।
अछाम
उहाँहरूले कुन देशको प्रतिनिधित्व, त्यहाँ तराईका भोका नाङ्गा जनताहरू, सुकुम्बासीहरू, ती चाहिँ विभिन्न प्राकृतिक प्रकोपबाट तपाईँ चाहिँ पीडितहरू उनीहरूको हो र उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्ने, त्यो त सबलाई थाहा छ नि। उहाँहरूले पार्टीको जे नाम राखे पनि त्यहाँका तपाईँको चाहिँ नि कैयौँ वर्षदेखि त्यहाँका चाहिँ नागरिकता नपाएका, न्याय नपाएका, रोजीरोटी नपाएका, औषधि उपचार नपाएका, खास त्यहाँ तराईका चाहिँ बासिन्दाको विषयमा हो र उहाँहरूको चिन्ता त, उहाँहरूको चिन्ता त बेग्लै चिन्ता हो यो।
2016मा 72-73 भनौँ न होइन, त्यति बेला सरकारमा तपाईँ सामेल भएको, तपाईँको दल सामेल भएको त केपी ओलीको राष्ट्रवादी अडानले हो नि होइन।
हो
उहाँले खास गरी नाकाबन्दीका विरुद्धमा जो प्रकारको चट्टानी अडान लिनुभयो, म तिम्रो देश आउनुपर्छ भने पहिला नाकाबन्दी हटाऊ भन्नेसम्मको अडान लिनुभयो। फागुनको 7 गतेबाट 12 गतेसम्म भारत भ्रमण गर्नुभयो त्यति बेला बल्ल होइन। अनि त्यही केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पालामा यी यति धेरै कुरा आयो, तपाईँ सडकमा जानु पर्यो, उहाँको राष्ट्रवादी अडान छैन अब।
अहिले उहाँ बिच्किसक्नुभयो होइन। जुन बेला उहाँले चाहिँ हाम्रो नेपालको संविधान हामी आफैले बनाएकोमा भारतलाई असह्य भएर नाकाबन्दी गर्यो, पहिला रोक्न आयो, हामीले त्यति बेला उनीहरूले चट्टानी अडान देखाए, प्रचण्डले देखाए, नेपाली काङ्ग्रेसले अडियो र स्वयं ओलीजी पनि अडिनुभयो होइन। हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी गरे बापत भारतले नगर्नु गर्यो, एकपटक होइन, त्यो त तेस्रो पटक थियो नाकाबन्दी होइन। उसले त्यो बेला त्यस्तो बेलामा उहाँहरूले जुन तपाईँको चाहिँ अडान लिनुभयो, त्यो अडान नै गत सालको चुनाव जित्नको लागि उहाँहरूलाई ठुलो मसला भएको थियो, मूल आधार भएको थियो।
मूल आधार हो।
तर अहिले त्यो अडानबाट उहाँ धेरै पर गएको चाहिँ मलाई महसुस भएको छ। र मैले उहाँहरूले हामीलाई चाहिँ नि सरकारमा उहाँहरूले बोलाएकै पनि चाहिँ यस खालको हस्तक्षेप, यस खालको हामीले आफ्नो अधिकार प्रयोग गरेकोमा यस्तो हस्तक्षेप भएको बेलामा मद्दत गर्नको लागि तपाईँहरू चाहिँ सरकारमा सामेल हुनु पर्यो भन्ने उहाँहरूको आह्वान भएर उहाँहरूले बोलाएरै हामी त्यो मद्दत गर्नै गयौँ।
अब त्यो त एकचोटि भेटेर त्यो पुरानो पिरतीको कुरा गर्ने हो कि अहिले चाहिँ यी यी कामहरूबाट राष्ट्रघात हुँदैछ, मुलुकवासी भूमिपुत्रहरू अल्पमतमा पर्दैछन्, तपाईँकै पालामा यस्तो हुँदा कम्युनिस्ट भन्ने जो नामलाई नै कलङ्क लाग्छ, यसो नगर्नुहोस् भन्ने हो कि एकचोटि
तर अहिले त्यो स्थिति देखिएन होइन। मैले चाहिँ प्रत्यक्ष भेटेर नभने पनि विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट मैले उहाँलाई समाचार दिएको छु।
भेटेरै खुसामत गर्दा नेपाली राजनीतिमा धेरै चिज प्राप्त हुन्छ नि त।
त्यो हुँदैन, हामीलाई थाहा छ। एकचोटि अपर कर्णालीको विषयलाई लिएर त्यहाँ चाहिँ गयौँ, हाम्रो डेलिगेसन गएको थियो। कैयौँ कुरा त्यहाँ बताएपछि अपर कर्णाली यति राष्ट्रको पक्षमा रहेछ, यो त मलाई थाहै छैन भनिदिनु भयो उहाँले। त्यसो हुनाले यो सत्ता त विचित्रको चिज रहेछ कि
त्यहाँ गएपछि के विवेक हराउँछ?
खै, अब त्यस्तै देखिन्छ।
तपाईँले भन्नुभएको थियो नि तातो कोठा र चाहिँ त्यो लचकदार सोफा, त्यसले के
खै अब त्यस्तै देखिन्छ नेपालको राजनीतिमा। नेपालका राजनीतिक पार्टीहरूको तपाईँको चाहिँ नि सत्ता र शक्तिको लागि जे गर्न पनि तयार हुने यो नेपाली जनताले भोगेको लामो समयदेखिको यो अनुभव हो। त्यसो गर्नु नहुने।
हिजो एउटा प्रदर्शन गर्नुभयो, तथापि नेकपाकै पनि मान्छे हुनुहुन्थ्यो त्यहाँ, साध्यबहादुरजीहरू त सुरुबाटै आन्दोलन चलाइरहनु भएको छ होइन, नारायणजीहरू हुनुहुन्थ्यो होइन।
नारायण शर्मा नै हुनुहुन्थ्यो नि दाङको। हो।
अब के गर्ने?
अब त्यो आन्दोलन हामीले त अब देशव्यापी रूपमा हस्ताक्षर अभियान पनि चलाइरहेका छौँ र हामीले प्रधानमन्त्रीलाई भेटेर त्यो हस्ताक्षर पनि हामीले बुझाउँछौँ कि यसरी नेपालीलाई चाहिँ अलमत पार्ने र चाहिँ नि गैर नेपालीलाई बहुमत पुऱ्याएर यो मुलुकलाई फिजी गराउने यो अभियान, यसबाट तपाईँहरू मुक्त हुनुहोस्, विचार गर्नुहोस्। संविधानमा पनि जान अन्जानमा त्यस खालका दबाबका आधारमा त्यस्ता प्रावधान छन् भने पनि तपाईँहरूको अहिले यो शक्तिशाली बहुमत भएको चाहिँ बेलामा संविधानमा त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने हामीले भेट्नेवाला छौँ र हामीले त्यो नेपाली जनताको हस्ताक्षर पनि उहाँलाई बुझाउनेवाला छौँ र यो दबाब दिनेवाला छौँ, दिइरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
चित्रबहादुर केसी आज हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष कुराकानीमा हुनुहुन्थ्यो। खास गरी नागरिकता विधेयक, सरकारको राष्ट्रियताको अडान, अदालतको पछिल्लो पटकको आदेश अनि गृह मन्त्रालयको पत्र। संसदमा कुनै विषय छलफलमा रहँदै गर्दा सरकारले हतारो र हतासो किन गरेको भन्ने प्रश्न छ। नागरिकता हरेक नागरिकले पाउनुपर्छ, तर गैर नागरिकले पाउनु हुँदैन। मुलुकको अस्मितासँग जोडिएको यो प्रश्नमा खेलाँची पनि गर्नु हुँदैन। आजको व्यक्ति विषय र विशेष यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।